परिसरमा नवनिर्मित महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको भवन उद्घाटन समारोहका प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी on behalf of Nepal Police, I wish to convey our profound appreciation to the Foreign Commonwealth and Development Office, FCDO UK, the United Nations Office for Project Services, UNOPS, and Officials of Security and Justice Program, SGP, for their valued support for the timely completion of this building. FCDO UK को आर्थिक सहयोगमा युनप्सद्वारा सञ्चालित सेक्युरिटी एन्ड जस्टिस प्रोग्राम कार्यक्रम अन्तर्गत यस भवन निर्माणमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। सन् 1994देखि नै बेलायत सरकारको Department for International Development DFID र अहिलेको Foreign Commonwealth and Development Office FCDOले नेपाल प्रहरीको क्षमता विकास, पूर्वाधार विकास, प्रशिक्षण र समुदायसँगको समन्वय र सहकार्य बढाउनका लागि विभिन्न परियोजना मार्फत सहयोग गर्दै आएको छ। The government of the United Kingdom, through the Foreign Commonwealth and Development Office, has been one of the long-standing and trusted development partners for Nepal and the Nepal Police. We remain deeply appreciative and sincerely indebted for the continued support, cooperation and commitment extended to us over this decade. यो भवनको निर्माणमा समयानुकूल प्रविधिको सहयोग, प्रविधिको प्रयोग र सुविधाहरूको उपलब्ध भएको छ। अहिले हामीले त्यहाँ देख्यौँ, मूलभूत रूपमा यो बाँकी जिल्लाको अपराधको प्रवृत्ति हेर्दाखेरि मैले यहाँ भर्खर हेर्दै थिएँ यसको तथ्याङ्क, सबभन्दा धेरै बाँकी जिल्लामा लागु औषधका मुद्दाहरू देखिए, 711 मुद्दा देखिन्छन्। जबरजस्ती करणीका यो प्रदेशभरिका हो, प्रदेशभरिको। त्यसै गरी त्यस पछाडि जबरजस्ती करणीका, ज्यान मार्ने उद्योगका छन्। अब बाँकी जिल्लाको तर्फ हेऱ्यौँ भने पनि खास गरिकन महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बद्ध कसुर मात्रै हेऱ्यौँ भने पनि जबरजस्ती करणी, त्यसपछि बहुविवाह, जबरजस्ती करणी उद्योग, बाल यौन दुरुपयोग, बालविवाह अहिले पनि मानव बेचबिखनका मुद्दा, बालबालिका विरुद्धको कसुरका मुद्दा लगायतका, बोक्सीको आरोपका मुद्दाहरू लगायतका मुद्दाहरू यहाँ रहेको देखियो। अब अहिले महिलासँग सम्बद्ध मुद्दाहरू हुन् यिनीहरू। महिला, बालबालिका र ज्येष्ठ नागरिकले सेवा प्राप्त गर्दाखेरि अरू धेरै हल्ला नहुने गरी त्यो चाहिँ प्राइभेसी, गोपनीयताका विशेष अधिकारहरू पनि हुन्छन्। त्यसको लागि पनि छुट्टै प्रवेशद्वार र प्रवेश गर्दाखेरि यहाँ आउने सेवाग्राहीको सबैको अवस्था समेतलाई सम्बोधन हुने गरी त्यो ऱ्याम्पको पनि व्यवस्था, सिँढीको ऱ्याम्पको छुट्टा छुट्टैलाई हुने व्यवस्था समेत गरिएको। माथि टपमा सोलर सिस्टम, यसको सोलर यहाँ अब यो घाम लाग्ने नै जिल्ला हो, सोलर सिस्टम र यसको उपयोगबाट ग्रिडमा जोडेर आफूलाई उपयोगभन्दा बढी भएको विद्युत प्राधिकरणसित सेयर गर्न पनि सकिने त्यो पनि पद्धति जोडिएको। अनि अझ मूलभूत रूपमा हिंसामा परेका महिला तथा बालबालिकाहरू घरमै हिंसा परेपछि कहाँ जाने? माइतीबाट घर आएको, घरको हिंसामा परेको, कहाँ जाने भन्ने समस्यापछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा आइसकेपछि त्यहाँ कमसेकम बस्ने, कहाँ जाने भन्ने सङ्कटले छुन नपरोस् भन्नको लागि बस्ने व्यवस्था र त्यहीँनिर बस्दाको अवस्थामा सामान्य खाना पनि तताउने खाने गर्न सक्ने अवस्था समेतको बन्दोबस्त हुने गरी त्यसको पनि परिकल्पना गरिएको छ। महिला बालबालिका, महिलासँग सँगै आउने बालबालिकाको हितार्थ त्यहाँ छुट्टै बालबालिका कक्ष पनि छ, खेलकुद कक्ष। त्यहाँ काउन्सिलिङ, एउटा परामर्श केन्द्र भन्ने छ। परामर्श केन्द्रमा महिला, हिंसामा परेका महिला, बालबालिका वा ज्येष्ठ नागरिकलाई परामर्श दिनको लागि परामर्श कक्ष पनि छ। परामर्श दिनको लागि अलिकति एउटा लामो टेबल र त्यहाँ वरिपरि कुर्सी सोफा पनि छन्। परामर्श दिने कुरा यहाँ लागु औषध परामर्श केन्द्र पनि अलि पहिला खोलिएको थियो। परामर्श दिने ठाउँमा एउटा परामर्शदाता हुन्छ, त्यसपछि परामर्श प्राप्त गर्ने सेवाग्राही हुन्छ, त्यहाँ बस्ने व्यवस्था छ, परामर्श केन्द्र छ। अब परामर्श केन्द्रमा परामर्श चाहिँ पीडितलाई दिएर पीडितलाई परामर्श गरेर मात्रै हुँदैन, पीडितका परिवारलाई त्यससँग सम्बद्ध सबैलाई परामर्श गर्नुपर्छ। परामर्श गर्दाखेरि लागु औषधको पनि त्यस्तै हो, लागु औषध सेवनकर्तालाई मात्रै परामर्श गरेर पुग्दैन, उसले त बुझेन, जानेन, सोचेन, ध्यान दिएन, लागु औषध दुर्व्यसनमा परिसक्यो, एक्लै परामर्शित हुन सक्दैन। त्यस कारणले परामर्श हुँदाखेरि उसका अभिभावकहरू वा संरक्षकहरू चाहिने हुन्छ। यहाँ पनि परामर्श गर्दाखेरि परिवारका सदस्यहरू चाहिने हुन्छ। त्यो समेतको एउटा परिकल्पना गरिएको छ। परामर्शको कुरा गरिरहँदा यो कोहलपुर इलाका प्रहरी कार्यालय हो, यहाँ डिएसपी साहब बस्नुहुन्छ, यहाँ मुद्दाहरू चल्छन् थुप्रै किसिमका। अब महिला अथवा पुरुष प्रहरी कर्मचारीले केही आधारभूत परामर्शीय ज्ञान तालिम प्राप्त गरेर यहाँ काम गर्लान्, गरिराखेका छन् र केही गर्लान् पनि, थप एडभान्स ट्रेनिङ पनि लिएलान्। अब हामीलाई खास चाहिने के छ भने अहिले यो तथ्याङ्क यहाँ हामीले हेऱ्यौँ भने बाँकेको पनि सबभन्दा ठुलो त आत्महत्याको तथ्याङ्क आउँछ, लागु औषधको तथ्याङ्क आउँछ, आत्महत्याको तथ्याङ्क आउँछ। मान्छे किन आत्महत्याको सङ्ख्या सहरतिर बढिराखेको छ भन्दा सुनिदिने कोही छैन, घरमा असफलताको कथा सुनिदिने कोही छैन, कुनै उन्नतिको लागि पथ प्रदर्शन गर्ने बाटो देखाउने कोही छैन, विभिन्न ठाउँमा हन्डर खायो त्यो सुनिदिने कोही छैन, दुर्व्यसनमा पर्यो त्यतिखेर कसरी मुक्त हुने कोही छैन, सुनिदिने कोही छैन। उमेर पुगेका स्वदेश वा विदेशका विभिन्न ठाउँमा कमाउने भागदौडमा, उमेर नपुगेका ससाना स्कुल कलेजमा गएका अलि ठुला मान्छेहरू कतै दुर्व्यसनमा पऱ्यो भने बाआमा विदेशमा वा स्वदेशमा बाहिर, घरमा छैन कोही सुन्ने सुनाउने। परामर्श केन्द्र खुल्यो, परामर्श केन्द्रमा अब विज्ञ चाहिन्छ भन्ने कुराको चेतना अब हामी सबैमा हुनुपर्ने भयो। सुन्ने, कथा सुन्ने, यहाँ महिलाका कथाहरू थुप्रै सुनिएका छैनन् होला, ज्येष्ठ नागरिकका कथाहरू होलान्, परिवारका सदस्यहरूले राम्रो हेरचाह गरेनन् होला, परित्यक्त गरे होलान्, किनारीकृत गरे होलान्, बाहिर सडकमा छोडिदिए होलान्, वृद्धाश्रममा पठाए होलान्, वृद्धाश्रममा मानव सेवा आश्रममा पठाए होलान्। तिनका कथा कसले सुन्ने? तिनका कथा सुनेर उनलाई अझै ठिक छ भनेर ढाडस कसले दिने? महिलाका होला कथा होलान्, श्रीमानले हिंसा गरे होलान्, सासू ससुराका हिंसा गरे होलान्, सासू ससुराले जेठाजुले हिंसा गरे होलान्, अंशका मुद्दा परे होलान्, कसले सुन्ने नि? त सुन्ने मान्छे नभएको कारणले पनि, कुनै उपाय नदेखेर, उपाय लाउने मान्छे नभएको कारणले पनि उपाय नदेखेर व्यक्तिले आत्महत्याका घटना, दुर्भाग्यपूर्ण घटनाहरूमा त्यो क्षतिको स्तरमा पुग्न परेको एउटा कथा होला। दुर्व्यसनमा परेकाहरूलाई पनि बाआमा टाढा छन्, हेर्न पनि भारी छ, जिन्दगीको लामो यात्रा बाँकी नै छ, तर फसियो त्यहाँ होला। असाध्यै ठुला रोग लाएर उपचार गर्न नसकेर, उपचार गर्दा गर्दा सम्पत्ति सकिएर फेरि त्यहाँ पीडामा परेको अर्को त्यो पीडितलाई सुन्ने कसले? यावत कुराहरू हुन्छन्, जसको कारणले त्यो परामर्श केन्द्रमा अब कमसेकम एउटा परामर्श केन्द्र होस्। हाम्रो कल्पनामा सबभन्दा धेरै सेवाग्राही आउने प्रहरीको कार्यालयहरूमा, पीडितहरू आउने कार्यालयहरूमा एउटा परामर्शदाता होस्, विज्ञ दाता, परामर्शदाता होस्, त्यो दाता पेड होस्, त्यो परामर्शदाताको पेमेन्ट नेपाल सरकारले व्यवस्था नगर्दासम्म यही ठाउँका, यही गाउँका, यही पालिकाका, यही नगरपालिकाका यहीँका बासिन्दा पीडित भएको र तिनको मलमपट्टि लाउनु पर्ने दायित्व पनि भएको हुनाले सायद त्यो मेयर साहब फेरि आउँछ होला, त्यहाँनिर परामर्शदाताको पारितोषिक एउटा परामर्शदाता हुँदा। अब यहाँ कथा के छ भने एउटा मानिलिउँ कुनै एक अमुक दिनमा एउटा महिला घरबाट हिंसामा परेर कोहलपुरमा खोलिएको आजै उद्घाटन भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा आउनुभयो। घर जाने वातावरण छैन, बिहान हिंसामा परेर आउनुभएको हो, बालबच्चा साथमा छन्, परवरिस गर्नुपर्ने दायित्व छ, पढेको छैन, जागिर खान भेटिँदैन। अब उनलाई यहाँ राख्ने अस्थायी व्यवस्था छ, अस्थायी व्यवस्था त छ, रासन पानी फेरि कसले दिने हो, त्यो पनि छ। अब खाने बस्ने एउटा कोठा पनि छ। अब त्यस पछाडि फेरि रिसोर्स चाहिँ चाहिन्छ, रिसोर्स चाहिँ कसले दिने, त्यो रिसोर्सको कुरो भएन भने मैले फेरि अन्यथा नलिएर मैले अब युनप्सले यत्रो बिल्डिङ बनाइसक्नुभयो, अब सबै त बनाउनु भयो, यहाँ पीडित कति आउँछन् तिनको हिसाब किताब पनि लिइदिनु होला भन्न पनि भएन। उहाँलाई पनि मलाई भन्न गाह्रो छ, उहाँलाई सुन्न गाह्रो छ, उहाँका आफ्ना कार्यक्रम निश्चित कार्यक्रम छन्। तर रियालिटी के हो, उहाँ मानिलिउँ उहाँ आएर हिंसामा परेर आउनुभयो, प्रहरीले सुन्छ, यहाँ त्यो ओसिएमसी होला, ओसिएमसी होला जिल्ला कार्यालयमा। अब ओसिएमसी छ, one stop crisis management centre छ भनेर गाउँ गाउँका दूरदराजका मान्छेले कसरी थाहा पाउने? मलाई लाग्छ सञ्चारकर्मी मित्रज्यूहरूले सायद सबै कुरो त एकै ठाउँमा छैन नि त, कोही कुरा त समाजमा पनि छ। गाउँका दूरदराजका दिदीबहिनीले सुसूचित हुने कुरा पनि गर्न मिल्छ होला। त्यहाँनिर ओसिएमसी छ, तपाईँलाई हिंसामा पर्नुभयो भने सबभन्दा पहिला हुनसक्छ हस्पिटल जानुपर्ने हुनसक्छ, हस्पिटलमा निःशुल्क त्यहाँ ओसिएमसी छ, one stop crisis management centre, जहाँ नर्सहरू हुनुहुन्छ, हस्पिटल डाक्टर त हुने ठाउँ नै हो। त्यहाँ जाने, हिंसा कसले गरेको हो, कस्तो परिस्थितिमा गरेको हो, घाउचोटको स्तर के छ, उपचार कसले गर्ने भन्ने कुरा आउँछ होला। त्यहाँ त्यो ओसिएमसीमा उपचार हुन्छ। यो चाहिँ गाउँ गाउँका ठाउँ ठाउँका सबै किसिमका महिला बालबालिका तथा ज्येष्ठ नागरिकलाई थाहा हुन पर्नेछ। यो थाहा गर्ने दायित्व उसले उसलाई, उसले उसलाई देखेर नेमिङ सेमिङ गेमिङ ब्लेमिङ भन्छ गर्नुभन्दा कसै न कसैले जसलाई जसको हातमा कलम छ, जसको साथमा क्यामेरा छ, जसले बोल्न सक्छ, जसको नेटवर्क छ, उसले गर्नुपर्छ होला। त्यो गरिदिँदा पुण्यकै काम हुन्छ, पुण्य कमाउनलाई त्यो पर्याप्त छ। उहाँ आउनुहुन्छ होला। त्यसपछि त्यो एउटा क्राइसिस म्यानेजमेन्ट सेन्टरबाट त्यसको कनेक्सन एउटा त उहाँ ओसिएमसीमा आउन पाउनु हुनुभयो सुसूचित भएपछि, त्यसपछि त्यसको कनेक्सन जिल्ला प्रहरी इलाका प्रहरीमा हुने भयो। अनि यहाँ आउनुहुन्छ, यहाँ बस्नलाई एकछिनलाई व्यवस्था भयो। बसेपछि अब खाना परिहाल्यो, त्यहाँ ओढ्ने ओछ्याउन छँदैछ, खाना फेर्न पनि पर्यो, लुगा फाटो। त्यसपछि के त बच्चा छ, बच्चा हुनसक्छ, बच्चालाई चाहिने सायद ब्रेस्ट फिडिङको अवस्था हो कि उसलाई चाहिँ आधारभूत रूपमा खाने चिज, दुध, ल्याक्टोजिन के चाहिने हो, खाने चिज केही न केही लिटो केही चाहिएला, त्यो पनि चाहिने अवस्था छ। अब त्यसपछि ओसिएमसीमा जिल्ला हस्पिटलमा स्वास्थ्य उपचारको काम भयो, यहाँ प्रहरी परामर्श र बस्ने ठाउँ भयो, मुद्दा लेख्ने काम भयो, त्यसपछि सरकारी वकिल कहाँ त्यहाँ मुद्दा लेख्ने काम पनि होला। त्यसपछि उहाँ बसुन्जेललाई अब उहाँलाई परिवारलाई परामर्श गर्ने, उहाँ आफैलाई परामर्श गर्ने पीडितलाई, त्यसपछि यहाँ बसुन्जेल खाने बस्ने, यो एउटा लोकतन्त्रको कमसेकम आधारभूत पूर्व शर्तको रूपमा एउटा नागरिकले त प्राप्त गर्ने कुरा हो। त्यस कारणले हामीले कल्पना गरेको त्यसरी उहाँ आउँदाखेरि ओसिएमसी हुँदै यहाँ आएर बस्ने, त्यसपछि खाने बस्ने, बच्चा हेर्ने र त्यसपछि उहाँको चाहिँ मुद्दा हेर्ने, मुद्दा पनि अवैतनिक वकिल साहबले हेर्ने, त्यसपछि त्यसरी उनको कथा प्राथमिकतामा सुनिदिने, त्यो हामी सबैले कल्पना गरेको चाहिँ त्यो विषयवस्तु हो। अब अहिले यी सबै कुरा समय कालखण्डमा हुँदै गर्लान्। अहिले हामीलाई कमसेकम हामी एउटा कुनै दुखी पीडित हिंसामा परेको महिला वा बालबालिका वा ज्येष्ठ नागरिकलाई यो भवन बनाइएको छ, बस्ने ठाउँ छ, प्रारम्भिक टोयलेट बाथरुमको अवस्था छ, बस्नलाई केही छ, दाताहरूले दिँदाखेरि पनि राख्ने ठाउँ छ, त्यति ठाउँ छ। यो पुण्य काम गर्ने यो संस्था यसरी बिस्तारै, संस्थाले यसरी विस्तारित रूपमा नेपालका विभिन्न ठाउँमा यो सहयोग प्रदान गर्दै आएको छ। यो सहयोग प्रदान गर्दै आएको कहाँ कहाँ छ भन्दा जहाँ जहाँ महिला बालबालिकाका ज्येष्ठ नागरिकका समस्याहरू छन्, जहाँ ती समस्याहरू बढेकै देखिन्छन्, ती ती ठाउँहरूमा ती सेवा केन्द्रहरू खोलिएका छन्। यो अत्यन्त सराहनीय काम छ। यसमा म FCDO UK, UK government, FCDO र युनप्सलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरक्षा र सेवाको खातिर अहोरात्र खटिने प्रहरी कर्मचारी विभिन्न ठाउँहरूमा, गाउँ गाउँमा, दूरदराजमा राज्यको प्रतिनिधिको रूपमा छ। राज्यको अत्यन्त नजिकको नागरिकको नजिकको प्रतिनिधिको रूपमा प्रहरी छ। यो प्रहरी दूरदराजमा छ, गाउँमा छ, विभिन्न ठाउँमा छ, हिमालमा छ, पहाडमा छ, तराईमा छ, झोपडीमा पनि छ, एकदमै चाहिँ भत्केका भवनहरूमा पनि छ, फुसका सानसाना झोपडीहरूमा पनि चौकीको रूपमा स्थापित छ। अब त्यसरी सेवा प्रदान गरिराखेको प्रहरीले ती ठाउँमा विस्तार गर्ने काम त थुप्रै छन्। त्यसरी सेवा प्रदान गर्ने प्रहरीलाई राम्रो भवन पनि बनेको छ। अब राम्रो भवन बन्दाखेरि प्रहरीलाई खोल्साका जमिन, त्यो छेउका जमिन, पर्ती मात्रै जमिन देखाउने जुन प्रचलनबाट यहीँ जमिन भेटाएर यहीँ बनाइदिनु भएको छ। अब प्रहरीलाई कमसेकम घर परिवारबाट टाढा रहेर, आफ्ना सन्तानबाट पनि टाढा रहेर, आफ्नै घर परिवारको समस्याबाट पनि पर बसेर काम गर्नुपर्ने प्रहरीलाई बस्ने ठाउँ पनि छ, सेवा प्रदान गर्ने कार्यालय पनि छ। यो एउटा आधारभूत शर्तको रूपमा प्रहरी पनि मान्छे नै भएको हुनाले जहाँ पनि बस्छ भन्ने त्यो पुरानो किसिमको त्यो क्लासिकल कन्सेप्टबाट अब होइन, प्रहरीलाई पनि बस्ने ठाउँ चाहिन्छ। कमसेकम सेवा प्रदान गर्नलाई एक ठाउँ एउटा कार्यालय हुनुपर्छ, उसलाई बस्ने ठाउँ हुनुपर्छ, कार्यालयमा आउने सेवाग्राहीलाई पनि त्यहाँ त्यस्तै प्रतीक्षालय हुनुपर्छ। त्यसपछि तातो चिसो पानी पिउने, कमसेकम पिउने पानीको पनि व्यवस्था हुनुपर्छ। सूचनाको लागि पोस्टर के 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 ती पोस्टर लगायतका सूचनाका अरू विधि पनि हुनुपर्छ। यी नागरिकका आधारभूत सुरक्षाका पूर्व शर्तहरू हुन्, तिनी हुनुपर्छ। त्यो हुँदाखेरि राम्रो हुन्छ। अब यो हामीले यी यस्ता कुराको सुरुवात गर्दै गरेपछि हामीले नागरिकका लागि काम भइराखेको छ है भनेर नागरिकमा एउटा आशाको र भरोसा स्थापित गर्न सफल भएको छ भन्ने मलाई लाग्छ।